नमस्ते सबैजनालाई स्वागत छ मेरो च्यानल नेपाली सिलाइ बुनाइ च्यानलमा। म आज फेरि उपस्थित भइसके हजुरको सामु एउटा सिम्पल बच्चाको टोपी बनाउने तरिका लिएर। हजुरलाई आजको भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै भिडियो हेरिसकेपछि कमेन्ट बक्समा कमेन्ट छोड्नुहोला। र मैले आज यस्तो खालको टोपी हजुरहरू सामु लिएर आएकी छु। यो विशेष गरेर बच्चाहरूको लागि एकदम स्पेसल हुने गर्दछ, तर यस्तै खालको डिजाइन मन परेमा जत्रो उमेरको लागि पनि यो एकदम राम्रो हुने गर्दछ। यो टोपी मैले यो टोपी सिम्पल तरिकासँग बनाएकी छु। सुरुमा यो बुनेकी छु र त्यसपछि यो माथिल्लो भाग बुनेकी छु। हजुरहरूले आजको भिडियो पनि मन पराउनुहुनेछ र हजुरले सिक्नुहुनेछ भन्ने आशा पनि राखेकी छु। र साथीहरू, हजुरले भर्खरै मात्र मेरो यस च्यानललाई हेर्दै हुनुहुन्छ भने प्लिज नेपाली सिलाइ बुनाइ च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र छेउमा रहेको बेल आइकन पनि प्रेस गरिदिनुहोस्। र हजुरलाई मेरो भिडियो मनपर्छ भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र सेयर गरिदिनुहोस्। म सुरु गर्छु। म तिर लगाउँदैछु। हेर्नुहोस्, सर्वप्रथम यसको बोर्डर बिन्नुपर्छ। यसको बोर्डर बिन्न धेरै गाह्रो छैन। यसको बोर्डर बढीमा 10 घर राख्नुहोला, तर मैले यो डिजाइनको लागि मात्रै हो, त्यसैले मैले यसको बोर्डर झन् सानो राख्छु। 2 3 4 5 6, मैले 7 घर, मैले 7 घरको बोर्डर राख्छु यसमा। हजुरले 10 घरको राख्नुहोला। यो बोर्डर एकदम सिम्पल हुनेछ। उल्टै उल्टो धागा ठुकेर अगाडि ल्याउने अनि सरासर उल्टो। यो बोर्डर धेरै ठुलो नबनाउनु होला, ठुलो बनाएपछि राम्रो देखिँदैन, त्यसैले 10 घरदेखि 12 घरसम्म र अलि ठुलै मनपर्छ भने 15 घरसम्म गराउन सक्नुहुन्छ। यो बोर्डर पहिले सरासर उल्टो बिन्नुहोस्। यो बोर्डरमा पुरै उल्टै उल्टो बिन्नुहोस्। यसरी पुरै घर उल्टै उल्टो बिनेर कत्रो व्यक्तिलाई बुन्न लाएको र कसलाई बुन्न लाएको, यदि आफ्नै फ्यामिलीभित्र नजिकैको मान्छेलाई, आफ्नै चिने जानेको फ्यामिलीलाई बिन्दै नै हुनुहुन्छ भने त्यो कुन व्यक्तिको बिन्दै हुनुहुन्छ त्यो व्यक्तिको टाउकोमा नाप्न पनि सक्नुहुन्छ। तर हजुरले बेच्नलाई बिन्दै हुनुहुन्छ भने पनि उमेर अनुसारको आफ्नो फ्यामिलीभित्रै रहेका व्यक्तिहरूलाई नापेर गराउन सक्नुहुन्छ। र हजुरलाई अन्दाजी रूपमा बनाउँदै हुनुहुन्छ भने पनि टाउको घुमाउरो हुने, टाउको पुग्ने गरेर बनाउनुपर्छ, या त हजुरले फिताले नाप्न पनि सक्नुहुन्छ। यसरी नै बिन्नुहोला। बोर्डर सुरुमा बोर्डर निर्माण गर्नुहोस् अनि बोर्डर निर्माण गरिसकेपछि बोर्डरको माथितिरको भाग बिन्नुपर्छ। यसरी यसलाई उल्टै उल्टो दुवैपट्टिबाट उल्टो उल्टो बिनेर सर्वप्रथम यसको बोर्डर तयार बनाउनुहोस्। मैले यसको डोरी यति बिनिसकेँ। हजुरले यो जति आवश्यक पर्छ त्यति बिन्न सक्नुहुन्छ। यो पहिले यो डोरी सरासर यो बिन्ने अनि यसको माथिबाट घर टिपेर टोपी तयार बनाउन सकिन्छ। अब यसलाई मैले बन्द गरेर यसरी यो साइडकोलाई बन्द गर्दैछु। यसरी यसलाई यसरी जोडेर यो टोपी बनाउन सकिन्छ। अब यति भइसकेपछि यसलाई यत्तिकै छोडिदिनुस्, यसलाई अलि लामो तानेर। अब यो साइडबाट घर टिप्नुहोस्। यसरी यसरी प्रत्येक घरमा घर टिप्नुहोस्। यसरी टिप्दा यहाँनिर यस्तो बन्छ। यो साइडबाट यो साइड उल्टो, यो साइड सुल्टो बनाइनुहुन्छ। यो साइडलाई नै सुल्टो र यो साइड उल्टो बनाए पनि हुन्छ। यसरी प्रत्येक घरमा टिप्नुहोस्। सजिलो छ यो। यसपछि यो घरलाई पनि यसमा राख्नुहोस्। अब यही साइडबाट बिन्नुहोस् फेरि। यसलाई अलि जत्रो व्यक्तिलाई बुन्दै हुनुहुन्छ त्यसलाई अलि लामी बनाउनुहोला। अब यति गराइसकेपछि सरासर उल्टो नै बिन्नुहोस्। यसरी यो पुरै घरलाई सरासर उल्टो बिन्न सक्नुहुन्छ। यसरी सरासर उल्टो बिन्नुहोस्। पुरै उल्टो बिन्नुहोस्। पुरा भइसक्यो। अब यो सुल्टोपट्टि हो, त्यसैले यो साइडबाट उल्टो उल्टो र यो सुल्टो साइडबाट सबै सुल्टो बिन्नुहोस्। एक घर यसरी छुट्नुहोस् अनि यसरी पुरै घर सुल्टो बिन्नुहोस्। यो सिम्पल अनि सजिलो छ यो यस्तो खालको टोपी बुन्ने डिजाइन। यसरी पुरै घर सुल्टो बिन्नुहोस्। योपट्टि उल्टो र योपट्टि सुल्टो र सुल्टोपट्टि सुल्टो सुल्टो अनि उल्टोपट्टि उल्टै उल्टो बिनेर केही भाग यही प्रक्रियामा बिन्नुपर्ने हुन्छ। म यसरी नै बिन्नेछु र हजुरले पनि उल्टोपट्टि उल्टो र सुल्टोपट्टि सुल्टो बनाएर केही भाग यसरी नै बिन्नुहोस्। यी मैले यत्रो भाग बिनिसकेँ। अब यसलाई हजुरहरूले अलि ठुलो नै बिन्नुहोला र मैले यसमा अर्को धागा पनि प्रयोग गर्न लागेकी छु। हजुरलाई एउटै धागा मनपर्छ भने एउटै धागाले बिन्न सक्नुहोला। मैले यस्तो खालको डिजाइनलाई यो धागाले बिने। अब यसमा थोरै मैले बिच भागमा उल्टो अनि फेरि उल्टो बिनेको माथि फेरि यही सुल्टो गराएर यस्तो खालको टोपी निभाज्ने छु। यो यसमा कुनै बुट्टा पनि छैन र यो बच्चाको लागि एकदम राम्रो छ। साना भर्खर जन्मेका बच्चाहरूको लागि यो साधारण र छिटो निब्जिने र सजिलो बनाउन सकिने खालको टोपी रहेको छ। यो एकदम सजिलो छ, जाडो मौसमको लागि बच्चाहरूलाई एकदम उचित पनि हुने गर्दछ। त्यसैले मैले यसलाई यसको डिजाइन मात्र देखाउन सिकाएँ। म यो सानो तयार बनाउँदैछु। हजुरले यसलाई मैले भनेअनुसार गरेर बिन्नुहोला। हजुरको आवश्यकता अनुसारको जत्रो पनि बिन्न सक्नुहुन्छ यस्तै डिजाइनमा। अब यसमा मैले अर्को धागा जोड्दैछु। यसरी जोड्नुहोस् धागा। धागा जोड्ने बेला जहिले पनि उल्टोपट्टि जोड्नुहोला, सुल्टोपट्टि कहिले पनि नजोड्नुहोला, किनकि सुल्टोपट्टि धागा जोडेपछि सुल्टोपट्टि पनि उल्टो देखिन्छ। त्यसैले यसरी धागा जोड्ने बेला सधैँ उल्टोपट्टि जोड्नुहोला। यो पनि हजुरलाई मैले जानकारी गराएँ र यदि हजुरलाई थाहा छ भने यो कुरा सामान्य लाग्नेछ र यदि थाहा छैन भने हजुरले पनि आज यो कुरा थाहा पाउनुहुनेछ र यही तरिका हजुरले अवलम्बन गर्नुहुनेछ भन्ने आशा राखेकी छु। यसलाई मैले सरासर उल्टो बिनिरहेको छु। यस्तो बन्यो। अब यो भाग केही भाग मैले सुल्टो बिने। अब यसको 2-4 राउन्ड मैले यो धागाको उल्टो बिन्नेछु, किनकि यो बिचमा मैले थोरै उल्टो अनि फेरि उल्टो पछि यस्तै सुल्टो बनाएर यो टोपी मैले तयार बनाउने छु। अब यो उल्टोपट्टि उल्टो बिन्यो र सुल्टोपट्टि पनि अब उल्टो नै बिन्नुहोस् बिचौँ भागमा यसरी। र यो उल्टो पनि मैले केही घुमाउरो बिन्नेछु। यसरी उल्टो बिन्नुहोस् बिच भागमा, यो डिजाइन जस्तो र राम्रो देखिन्छ। यसरी केही राउन्ड केही घुमाउरो उल्टो बिन्नुहोस् बिचमा। मैले धेरै बिनेन, 1 2 3 3 राउन्ड मात्रै बिने। अब यसलाई फेरि अर्को यही तलतिर बिनेको धागाले बिन्दैछु। यसरी यो धागाले फेरि उल्टोमुखी उल्टै उल्टो र सुल्टोपट्टि फेरि सुल्टै सुल्टो बिन्नेछु मैले। यसले पनि मैले थोरै बिन्नेछु। अब मेरो यो टोपी तयार भइसकेको छ। यसलाई अब म निभाज्छु। यसरी यो उल्टोपट्टि हो, त्यसैले मैले उल्टै उल्टो सबै घरलाई उल्टै उल्टो बिन्दैछु। यसरी अब सुल्टोपट्टि फेरि मैले सबै घर सुल्टै सुल्टो बिनेर एक दुई घुमाउरो बिन्नेछु अनि यो टोपी तयार हुनेछ। 2-3 घुमाउरो मात्रै मैले यो धागाले बिन्ने छु। र हजुरले अलि धेरै धेरै बिन्नुहोला, यो भाग धेरै अनि यो भाग धेरै अनि पछिल्लो निभाज्दा पनि यो भागलाई धेरै बिनेर निभाज्नुहोला, किनकि टोपी तयार हुनलाई अलि धेरै भाग नै बिन्नुपर्छ। यो मैले डिजाइनको लागि हो, त्यसैले मैले थोरै बिनेर हजुरलाई देखाउन चाहे। यसरी बिन्नुहोस्। मैले यति भाग बिनिसकेँ। अब यसलाई मैले निभाज्दैछु। हेर्नुहोस्, यो एकदम सजिलो छ। यही घरमा सबै घरहरूलाई राख्छु। यसरी एउटै घरमा सबै घरहरूलाई राखेर यसलाई मैले बन्द गर्दैछु। यसरी यसलाई बन्द गर्नुपर्छ। मैले यसमा अब यो कुरुस राख्छु। र यसलाई एकदम कसेर टाइट गरेर यसरी बिन्छु। यसलाई एकदम टाइट गर्नुहोस्। यसरी एक दुईचोटि बिनेर अलि लामो काट्नुहोस्, किनकि यो साइडको यही धागाले सिलाउनु पर्ने हुन्छ। त्यसैले मैले यति काटेँ र यसलाई फेरि यहीँनिर काटिदिनुहोस् यो धागालाई। अब यो धागालाई एकैचोटि यसमै राखिदिनुहोस्। हेर्नुहोस्, अब यो साइडबाट यो उल्टोपट्टि घुमाएर यसलाई सिलाउनुहोस्। सिलाउने पनि मैले यही सुइरा नै प्रयोग गर्छु। हजुरलाई गाह्रो लाग्छ भने हजुरले सियो प्रयोग गरेर सिलाउन सक्नुहुनेछ। मलाई यही सजिलो लाग्छ, त्यसैले मैले यही धागो र यही टोपी बुनेको सुइरा नै प्रयोग गर्छु। यसरी यसरी सिलाइदिनुहोस् पुरै घर।
यसरी अन्तिमसम्मै सिलाउनुहोस् अनि यो अन्तिममा यो धागालाई यसमै राख्नुहोस् र फेरि पनि अर्कोचोटि पनि त्यसरी नै राख्नुहोस्। यसरी यो भइहाल्यो। अनि एकचोटि फेरि गाँठा पारिदिनुहोस्। यो उल्टो भयो, यो सुल्टो। हेर्नुहोस्, एकदम राम्रो बन्छ यो टोपी। अब यसमा झुम्का राख्न सक्नुहुन्छ। म झुम्का राखेको पनि हजुरलाई देखाउँछु। मैले यो डबल कलरको टोपी बुनेको हुनाले मैले यसको झुम्का पनि डबल कलरकै राख्नेछु। यसरी हजुरले अलि यसरी गराउनुहोला। मैले चाहिँ यो लामो हुन्छ त्यसैले यसरी नै बनाउँछु। यी धेरै मोटो गराउनुहोला, मोटो गराएपछि एकदम राम्रो देखिन्छ। धेरै पटक घुमाएर गराउनुहोला। मैले यति नै बनाउँछु। यसलाई यसरी यहाँनिरबाट गाँठा पारिदिनुहोस् यसरी। अब यसलाई यसमा राख्नुहोस् यसरी। यसलाई अब यहाँनिर बाँधेर यो प्वालबाट बाहिर नआउन भन्ने गराउनुहोस् यसरी। यसलाई भित्रपट्टिबाट यसरी बाँध्नुहोस् अनि यो यसको गाँठा यसको बाहिर ननिस्कियोस् भनेर हो। सिलाउन पनि सक्नुहुन्छ। यी यो आउँदैन बाहिर, यी हेर्नुहोस्, यति तान्दा पनि आउँदैन। यो यसरी बाँधिसकेपछि अझै पक्का बनाउन यसकै साइड साइडमा सिलाइदिनुहोस् यसरी। यसको साइड साइडमा यसरी सिलाउन सक्नुहुन्छ। मैले यति नै सिलाएँ। अब यसलाई पनि यति भइसकेपछि यो उल्टो भयो र यो सुल्टो, यो बाहिरपट्टि हो, त्यसैले यो झुम्का यसलाई काटिदिनुहोस्। हजुरहरूलाई लामो झुम्का मनपर्छ भने लामो बनाउन सक्नुहुन्छ र छोटो झुम्का मनपर्छ भने छोटो झुम्का बनाउन सक्नुहुन्छ।
हेर्नुस्, यस्तो खालको टोपी यसरी बन्छ। यो अझै यो सानो छ, त्यसैले यो झुम्का अलि लामो नै भयो। हेर्नुस्, यस्तो खालको टोपी तयार बन्छ। यो बच्चाको लागि एकदम स्पेसल हुने गर्दछ। यसरी निर्माण हुने गर्दछ यस्तो खालको टोपी। यसलाई मैले यो गुडियामा लगाएर हजुरलाई देखाउँदैछु यो कतिसम्म राम्रो देखिन्छ भनेर। हेर्नुस्, यो एकदम राम्रो र बनाउन सजिलो, विशेष गरेर यो बच्चाको लागि एकदम स्पेसल टोपी बन्ने गर्दछ। साथीहरू, हजुरलाई कस्तो लाग्यो आजको भिडियो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन नबिर्सिनुहोला। र हजुरले भर्खरै मात्र मेरो यस च्यानललाई हेर्दै हुनुहुन्छ भने प्लिज नेपाली सिलाइ बुनाइ च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र छेउमै रहेको बेल आइकन पनि प्रेस गरिदिनुहोस् र मेरो भिडियो मन परेमा लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र सेयर पनि गरिदिनुहोस् भन्दै आगामी दिनमा म फेरि जाडो मौसममा काम लाग्ने चिजहरू लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि म छुट्टिन्छु। नमस्ते।